बल्ल छोरो लाएको थियो कमाउन, आई बुहारी एटिएम समाउन अरेको रतौली गीत। तपाईँहरूलाई रमाइलो लाग्यो यो रतौली गीत? एकजना आमाले गीत गाउँदै हुनुहुन्थ्यो, वरिपरि सबैजना दिदीबहिनीहरू गल्ला हाँस्दै हुनुहुन्थ्यो कि। अनि त्यो नयाँ बेहुली, त्यो नयाँ बुहारी जुन घरबाट ढोकाबाट भित्र पनि प्रवेश नगरी बुहारीको अनुहारको शून्यता देख्नुभयो सबैजनाले कि देख्नु भएन? के बित्यो होला उसको मनमा, के सोच्यो होला उसको मनले? उसले आफ्नो जन्म दिने बाउ आमा, उसको गोत्र सब दुनियाँ थोक माइतीमा छोडेर एउटा नयाँ घरलाई आफ्नो बनाउँछु भनेर आएकी नयाँ बुहारीलाई त्यो शुभ साइतमा, शुभ दिनमा आशीर्वाद दिनुहोस् न राम्रो राम्रो। अब तिमीले यो गर्ने, तिमीले गर्नुपर्छ, यो गर त्यो गर भने पो बिहाको प्रवेश पनि नगर्दैको कुराहरू याद होस् न, राम्रो कुरा याद होस् बुहारीलाई पनि। ढोकाबाट पनि भित्र नछिर्दै एटिएम समाउन आइस, मेरो सम्पत्ति लुट्न आइस, मेरो छोरो बिगार्न आइस भनेपछि त्यो बुहारीले भोलि कस्तो व्यवहार गर्छिन्? लाग्छ माया? सुरुको दिनबाटै तपाईँहरूले माया दिनुहोस् न, अनि बल्ल पो माया पाइन्छ। आफूले दिए आफूले पाउने हो कि जे चिज पनि हो कि होइन भन्नुहोस् त। शुभ साइतमा त राम्रो राम्रो आशीर्वाद दिनुहोस् न, राम्रो राम्रो कुराहरू सिकाउनुहोस्। तिमीले अब यस्तो गर्नुपर्छ, यस्तो गर भनेर गीत अरू आउँदैन, अरू छैन। संस्कृति होइन यो हाम्रो, विकृति हो। यस्ता यस्ता गीतहरू सबै हटाउनुपर्छ। त्यो सुरुवातकै दिनमा त्यो दिमागमा त्यो पसेपछि कस्तो हुन्छ मान्छेलाई ल भन्नुहोस् त। अब एटिएम मात्रै होइन, तपाईँको छोरै समातेर एकतिर लिएर हिँड्छिन् बुहारीले, यस्तै थालो हो भने त। सुरुकै दिनमा स्टार्टिङ तपाईँहरूले नै गर्नुहुन्छ क्या, बुहारीको माया पाउने कोसिसै गर्नु हुँदैन। आफूले माया गरे पो बुहारीले माया गर्छिन् त, उनी त नयाँ आएकी मान्छे हुन् नि त। तपाईँहरूले जस्तो सिकायो त्यस्तै सिक्ने हुन् उनले त, जस्तो व्यवहार गर्नुहुन्छ नि तपाईँहरूले त्यस्तै गर्ने हुन् क्या। तै हाम्रो आमाहरूको, सासु आमाहरूको उमेरकोले गाएको भयो भने फेरि अलि सुहाउँथ्यो कि। अहिलेको जमानामा आएर 40, 45, 50 वर्षको हाराहारीको आमा दिदीबहिनीहरू नै भन्छु म, दिदीबहिनीहरूले नै गाउनु भएको छ क्या यस्तो गीत। सुहाउँछ?